सम्पूर्णमा नमस्कार। म फेरि पनि उपस्थित भइरहेको छु यहाँ हाम्रो माझमा। यहाँ हाम्रो भाइ छ, फेयर फुटबल क्लबको भाइ, जो चाहिँ डिफेन्डर हुनुहुन्छ। उहाँ राम्रो खेल्छ फुटबल होइन। अब उहाँको केही अन्तर्वार्ता लिँदैछौँ। नमस्कार, मेरो नाम चाहिँ अमृत राई।
नमस्कार, मेरो नाम चाहिँ आसिम राई र चाहिँ म चाहिँ धरान 17बाट हो र अहिले म चाहिँ फेयर फुटबल क्लब एकाडेमीमा बसिरहेको छु।
आसिम राईको चाहिँ फेयर फुटबल क्लबमा यात्रा चाहिँ कसरी भयो?
म चाहिँ सुरुमा मेरो माइजू हुनुहुन्थ्यो, ममता माइजू। ममता माइजूले भनिराख्नुहुन्थ्यो, उसको छोरा पनि यहाँ फेयर फुटबल क्लबमा ट्रेनिङ गर्थ्यो र भन्नुहुन्थ्यो प्रगति स्कुल पढ, त्यहाँ राम्रो छ फुटबलमा फ्युचर भन्नुहुन्थ्यो। अनि त्यही प्रगति स्कुलबाटै पढ्दा पढ्दै यता एकाडेमी चिनेँ अनि चिन्दा चिन्दै यता छिरेको थिएँ।
ममता मिसले गर्दाखेरि तिमी यहाँसम्म आइपुग्यौ होइन। अनि पहिला चाहिँ कहाँ पढ्थ्यौ?
पहिला चाहिँ म धनकुटाको श्री सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने स्कुलमा पढ्थेँ।
अनि फुटबल खेलिरहँदाखेरि चाहिँ बाबा मम्मीको कतिको सपोर्ट छ त?
बाबाको चाहिँ त्यति छैन, तर मम्मीको चाहिँ ओभर धेरै सपोर्ट छ फुटबलमा।
अनि दिदी पनि हुन्छ, दिदीको पनि सपोर्ट छ होला?
हजुर, दिदीको त धेरै छ, छेमाको पनि ओभर धेरै छ मेरो सपोर्ट फुटबलतिर चाहिँ।
त्यो सबैलाई कम्बिनेसन गर्दाखेरि चाहिँ सबैभन्दा कसले धेरै चाहिँ फुटबल खेल भनेर भन्छ जस्तो लाग्छ?
मेरो मम्मीले भन्नुहुन्छ सबसे धेरै फुटबल।
मम्मीले हो, किनभने मम्मी भनेको सबैभन्दा होइन जन्म दिने आमा हो होइन। आमा मात्र नभएर सबै संसारको खानी नै हो होइन। त्यो देखिरहँदाखेरि कहिलेकाहीँ चाहिँ कसो हुन्छ कि आसिमलाई चाहिँ अब म फुटबल खेल्छु होइन, अब राष्ट्रिय खेलाडी बन्छु भन्ने हुन्छ कि होइन, म त्यत्तिकै यहाँ गाउँमा मात्रै खेल्ने, यहाँ क्लबमा खेल्ने सक्यो मेरो यतिकै, के छ सोच?
मेरो चाहिँ ठुलै छ विचार, त्यो राष्ट्रिय खेलाडी बन्ने नै विचार छ।
आसिम राईको जुन अहिले खेल्ने स्टाइल, पहिला सानोमा आउँदाखेरि खेलेको स्टाइल र अहिलेको धेरै फरक छ आसिम राईमा मैले देखेको होइन। अब आसिम राईले अझै मिहिनेत गर्नुपर्छ, यो मात्र चाहिँ होइन कि आसिमले अझै मिहिनेत गर्नुपर्छ। अनि त्यो गरिरहँदाखेरि चाहिँ आसिमले चाहिँ अझै स्ट्रगल त गर्नुपर्छ। अब त्यो गरिरहँदाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ सम्झिने चाहिँ कसलाई त? फ्यामिलीको कसलाई सम्झिन्छ कि मेरो दाइ, कोच, मामा, माइजू को छ सम्झिने?
मेरो चाहिँ बोजू हुनुहुन्छ।
बोजूले।
बोजूले मलाई सानैबाट पाल्नु भएर जे कुरा गर्दाखेरि मलाई बोजूको याद चाहिँ आउँछ ओभर धेरै।
अनि अहिले बोजू हुनुहुन्छ?
अहिले हुनुहुन्छ बोजू, यतै बस्नुहुन्छ हामीसँग, अहिले त हामीमै बस्नुहुन्छ।
ए, अनि आसिमको यात्रा चाहिँ फुटबल खेलिरहँदाखेरि चाहिँ सुरुमा पहिलोपल्ट फेयर फुटबल क्लबमा आउँदाखेरि चाहिँ कस्तो लागेको थियो त?
मलाई राम्रो लागेको थियो, किनभने नयाँ नयाँ साथीहरू बनाउनु पाएको थिएँ, नयाँ नयाँ दाइहरू भेट्नु पाएँ, राम्रो राम्रो गेम खेल्नु पाएँ, ठुल्ठुलो टुर्नामेन्टहरू खेल्नु पाएँ।
यो उमेरमा त तिमीहरूले साँच्ची नै भन्नुपर्दा धेरै राम्रो टुर्नामेन्ट खेल्नु पायौ, धेरै टुर्नामेन्ट जित्यौ पनि होइन। त्यो हेरिरहँदाखेरि हामीले सायद यो उमेरमा हामीले यो खेल्नु पाएको अझै हामी राम्रो हुन्थ्यो। तिमीहरूको त म्याच एक्सपिरियन्स पनि धेरै छ, गेम एक्सपिरियन्स पनि धेरै छ होइन। क्लबमा बसिरहँदाखेरि तिमीहरूले अस्ति त झन् अब यत्रो कति 5-7वटामा टुर्नामेन्टमा तिमीहरूले 5वटा जित्यौ, एउटा सेकेन्ड भयो, एउटा हार्यो सुनखरी कपमा। त्यो खेलिरहँदाखेरि कस्तो फिल महसुस भयो कि अझै हामी जित्छौँ भन्ने छ कि छैन त?
मलाई छ नि दाइ, त अस्ति सुनखरी कपमा हार्दाखेरि ओभर नराम्रो लागेको थियो, त्यो सेकेन्ड गेम हार्दाखेरि, अनि डिआइजीमा सेकेन्ड हुँदाखेरि झन् नराम्रो लागेको थियो।
होइन, it's a part of game होइन। अब कहिलेकाहीँ हार्छ जित्छ, कहिलेकाहीँ हुन्छ, केही छैन। हामी अर्को पालि छ, नेक्स्ट टाइम हामी अझै मिहिनेत गर्छ, हामीभन्दा उनीहरू राम्रो रहेछ भनेर चाहिँ त्यो बुझ्ने हो। तर मलाई चाहिँ अहिले के लाग्छ भने मेरो केटाहरू खतरा छ भनेर चाहिँ म भन्दिनँ, अझै तिमीहरू सिक्दैछौ, अझै गर्दैछौ, तिमीहरूको टर्निङ पोइन्ट, मेन पोइन्टहरू तिमीहरूको अझै छ, सङ्घर्ष गरिराख्नु, अझै अझै राम्रो हुन्छ। अनि यो आसिम दाइले फुटबल खेलिरहँदाखेरि चाहिँ होइन कस्तो लाग्छ त? अब म यो मैले गोल हाल्छु भनेर चाहिँ सोच हुन्छ कि म चाहिँ गएर डिफेन्डर हो, म गोल हाल्छु भनेर चाहिँ आउँछ हौ केटाहरूले गोल नहाल्दाखेरि दिमागमा?
मेरो त आउँछ नि दाइ, त्यो कोही बेला केटाहरूले गोल हान्दाखेरि मै गएर हानिदिउँ कि के गोल भनेर सोच आउँछ नि।
अहिलेसम्म फेयर फुटबल खेलिरहँदाखेरि कति गोल हाल्छ आसिम दाइले?
मैले हालेको छुइनँ दाइ गोल
हालेको छैन, रोकेको छ धेरै होइन। त्यो अब स्ट्राइकरको काम भनेको गोल हाल्ने हो, डिफेन्डरको काम रोक्ने।
हजुर।
तर कहिलेकाहीँ अब झट अहिले गएर अब हान्नु पनि पर्छ, किनभने खेलाडी मात्र नभएर सबै डिफेन्डर किपरले पनि गोल हाल्छ, त्यो त थाहा भएको कुरा। अझै राम्रो मिहिनेत गर्दै जानु, अझै सङ्घर्षमा पुगिन्छ। अनि आसिम दाइको यो फुटबलको यात्रामा होइन सबैभन्दा सुरुमा चाहिँ कुन जुत्ता लगाएको थियो त बल खेल्दा?
ए, मैले सबसे सुरुमा त दाइ गेगा लगाएको थिएँ।
गेगा।
हजुर।
त्यो गेगा मैले पनि सुनेको, त्यो मैले देखेको, तर म अब अहिले चाहिँ खेल्दिनँ खासै पनि फुटबल, त्यही भएर। अनि त्यो फुटबल खेलिरहँदाखेरि चाहिँ तिम्रो यहाँ यो क्लबमा बसिरहँदाखेरि पनि होइन, एकाडेमी बसिरहँदाखेरि को चाहिँ तिम्रो बेस्ट फ्रेन्ड हो त?
बेस्ट फ्रेन्ड त दाइ नभन्नु होला, तर धेरै छ साथीहरू।
एकजना
एकजना त प्रिन्स छ मिल्ने भनेको सबसे धेरै मिल्ने, अरू त सबैजना बेस्ट फ्रेन्ड हो।
मिल्ने फ्रेन्ड। अनि यो मेरो क्लबमा चाहिँ यो टिममा चाहिँ यो चाहिन्छ प्लेयर भन्ने चाहिँ को छ त? यसले गर्दा चाहिँ टिम जित्छ जस्तो लाग्छ, को चाहिँ छ?
मलाई लाग्ने भनेको अलिक राम्रो भनेको युवाङ राई हो। युवाङ राई अलिक लेफ्टी भएर मलाई राम्रै छ, उसको गेम फुटवर्कहरू राम्रै छ, क्रसिङहरू राम्रै छ युवाङको, त्यसले गर्दा।
यो हाङ त कहाँ राम्रो पनि छ, चकचके पनि छ, त्यो डिसिप्लिन पनि त्यस्तो छैन, अलिअलि अलिअलि कता कता हो जस्तो लाग्छ, त्यो मेरो अगाडि मात्र, तर बाहिर फेरि त्यस्तै छ। त्यो यो साथीको त्यस्तै छ। हो, यो हाङले भनेकै हो, म क्लब छोड्छु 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 भनेर गएको, घरमा गएको त बाउआमा झन्डै उल्टै ए यसलाई अझै अझै लानु भनेर भन्यो। त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, सिचुएसन अनुसार फरक पर्छ। तर अझै पनि राम्रो गर्नु, क्लबमा मिहिनेत अझै गर्नु, तिमीहरूको सफलताको शिखरमा पुग्छौ। तर तिमीहरूको यो मात्र स्टार्टिङ होइन कि मात्र इन्डिङ होइन कि, अझै राम्रो गर्नु, तिमीहरू अभियसली राम्रो प्लेयर हुन्छौ। अनि तिमीहरू फुटबल खेलिरहँदाखेरिको यात्रामा कहिलेकाहीँ के लाग्छ भन्दाखेरि म अब अझै राम्रो खेल्छु भन्ने त हुन्छ नि त्यो, तर अब तिमीहरूले यत्रो टुर्नामेन्टहरू हेर्छौ, खेल्छौ, खेलिरहँदाखेरि कस्तो लाग्छ त? अब म अझै यो माथि लेभलमा पुगेर होइन फेरि यो क्लबलाई सम्झिन्छु जस्तो लाग्छ कि होइन, अब म सानोमा यो क्लबमा खेलेँ, अब बिर्सिन्छु, यो क्लबलाई म छोडेर जान्छु भनेर आउँछ नि त, कसैको सोच के छ?
मेरो चाहिँ दाइ अब ठुलो भयो भने त सम्झिन्छु यो क्लबबाट खेलेको, यो क्लबले राम्रो बनाएको मलाई भन्यो भने त ठुलो प्लेयर भयो भने त सम्झिन्छु।
तिमीले यो होस्टेलमा बसिरहँदाखेरि चाहिँ खानाहरू खाँदाखेरि चाहिँ कस्तो फिल हुन्छ त? यहाँको अब अरू होस्टेलमा त म त हेर्छु होइन, कस्तो लाग्छ होइन, अब प्यारेन्ट्सहरूको ग्रुपमा पनि कुरा भइरहेको छ होइन, त्यस्तो कुराहरू त्यो खानाको चाहिँ कस्तो छ त व्याख्या गर्दाखेरि?
राम्रै छ दाइ, ठिकठाकै छ सबै खानाहरू त, टाइम टु टाइम खाने पाएकै छौँ हामीले। अनि राम्रै छ भनौँ नि त, यताको खानाहरू सबै राम्रै छ होस्टेलको, अरू होस्टेल भन्दाखेरि त।
तिमीलाई सबैभन्दा यो हाम्रो कोचहरूमध्ये सबैभन्दा फन्नी कोच चाहिँ को लाग्छ?
मलाई त मिकी दाइ लाग्छ।
किन किन?
अलिक जिस्की पनि राख्नुहुन्छ हामीसँग ट्रेनिङतिर, अनि अलिक भनौँ नि सबै थोकमा दाइले भनिराख्नुहुन्छ, मोटिभेट पनि गरिराख्नुहुन्छ हामीलाई, जिस्किराख्नुहुन्छ, होस्टेलमा पनि जिस्किराख्नुहुन्छ हामीसँग।
मनोज दाईको फुटबल यात्रा त ऊ धेरै राम्रो किपर थियो होइन, उसको हाइटले धोका दिएको। त्यस्तै अब तिमीलाई चाहिँ केले धोका दिएको जस्तो लाग्छ त? मलाई सबै छ जस्तो लाग्छ कि मेरो के के कमी छ जस्तो लाग्छ?
त्यो दाइ अब के
सबै स्किल्स फुल छ कि म होइन, म लेफ्टी पनि हान्नु सक्छु, सबै छ, जस्तै हेडिङ छैन आसिमको मलाई जस्तो लाग्छ। त्यो चाहिँ आफूले आफूलाई के जस्तो लाग्छ, मेरो के छैन कमी छैन जस्तो?
मेरो दाइ ऊ छैन भनौँ नि, अब अलिक सानो पनि छु हाइटमा, अनि अलिक त्यो हेडिङहरू छैन मेरो, अलिक कम्युनिकेसन पनि छैन साथीहरूसँग अलिक दाइ।
अनि सुटिङ पनि छैन होइन,
अनि
आसिमको फुटबलको यात्रामा होइन अब कति दुःख चढाव उतार चढाव त आइरहेको छ होइन, आसिमले चाहिँ किन चाहिँ अनि यही उमेरमा चाहिँ होइन कहिलेकाहीँ त लभ पनि गरेँ भनेर सुनेको छु होइन, त्यो चाहिँ किन चाहिँ त्यो के त्यो चाहिँ गर्नु नै पर्छ र यो के लभ मात्र हो कि एट्र्याक्सन हो त?
त्यहाँ अब सबैले भन्नुहुन्छ त्यो ठुलोहरूले पनि एट्र्याक्सन मात्रै हो, तिम्रो अलिक सानो उमेरमा लभ पनि अलिक गाह्रै छ भन्नुहुन्छ सबैजनाले, त्यो एट्र्याक्सनै होला दाइ।
होइन, यो एट्र्याक्सन भनेर हामी पनि त्यस्तो हुन्छ नहुँदैन त, हामी मिल्छौँ त्यो हुन्छ, तर कति कुरा चाहिँ आफूले पनि कन्ट्रोल गर्नु सक्नुपर्छ होइन। किनभने आसिम यो तिमी भोलि पछि राम्रो खेल्दै गर्दा तिमीलाई धेरै मान्छेले तिमीलाई हेर्छ नि, चिन्छ, त्यसलाई त त्यो प्राउड फिल गर्छ। अहिले त त्यो क्या त्यो दुःख सुख त्यो ए यो भन्ने भोलि गएर त्यो तिमीले बिर्सिन्छ, तिमी 10 क्लास पास गर 9 क्लास पास गर, ऊ अर्को स्कुल गयो नि त छोडेर जान्छ, त्यो केटीहरू पनि त्यस्तो हुन्छ। तर त्यो भनिरहँदाखेरि चाहिँ आसिमले चाहिँ अझै म तिमीलाई बारम्बार सम्झाउँछु होइन, यो कुरामा कहिलेकाहीँ म तिमीलाई गाली गर्छु, गाली गरिरहँदाखेरि कुर्दाखेरि कहिलेकाहीँ तिमीलाई कुर्दाखेरि कस्तो लाग्छ त, ए म छोड्छु अब चाहिँ म क्लब छोड्छु जस्तो लाग्छ कि होइन यो मेरै लागि हो जस्तो लाग्छ त?
त्यो तपाईँले कुट्नुभएको पनि ठिकै थियो, हाम्रै लागि हो। अनि मैले अलिक त्यो भन्नु नि त्यो चकचक गरिहाल्छु नि त, फेरि त हाम्रै लागि हो तपाईँले कुट्नुभएको।
कहिलेकाहीँ त्यो कुटिरहँदाखेरि चाहिँ भाग्नु मन लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन दिए कहिले, त्यस्तो फ्यामिली यत्रो मिहिनेत गरेर राखिराख्नु भएको छ, तपाईँले पनि त्यत्रो सपोर्ट गरिदिनु भएको छ हामीलाई।
यहाँ हो कति त्यस्तो हुन्छ, तर यहाँ हाम्रो एउटा भाइ भनौँ न युनेस गुरुङ, ए युनेस गुरुङको भाइ युकेश गुरुङ चाहिँ अब भाग्यो होइन, अब हामीले दुई तालसम्म त लिएकै हो। अनि उसले चाहिँ के भन्यो भने होइन दाइले त मलाई खानु दिएन, भाइ भुइँमा सुतायो भनेर भन्यो क्या। यो धेरै हाम्रो कन्ट्रोभर्सी पनि भयो, तर सत्यता जहिले पनि जित्छ भनेर मैले पनि चुपचाप बसेँ होइन, ठिकै छ भनेर मैले त्यस्तो होइन, किन केटाहरूको अब आफ्नै मनले मैले केही पनि भनेको छुइनँ, केटाहरू जहाँ सुत्छौ सुत तिमीहरू होइन, किनभने तिमीहरू खुसी हो, मैले के एउटा टाइट गर्ने त कुरा होइन, तर एटलिस्ट म तिमीहरूको लागि जहिले पनि एउटा बाउआमा जस्तो भएर त गाइड गरिरहेको छु नि त तिमीहरूलाई होइन। त्यो हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ त, दाइले त फ्री छोडिदिएको हो कि त्यो साथीले चाहिँ नबुझेको जस्तो लाग्छ युकेशले?
मलाई त दाइ युकेशले नबुझेको जस्तो लाग्छ दाइ। अब त्यत्रो राम्ररी पढ्नु पाएको थियो, फ्रीमा पढ्नु पाएको थियो स्कुलहरू पनि, अब उसले नै बुझ्दैन भागेपछि त यस्तो अब।
अब उसको यात्रा त सक्यो नि त अब, किनभने फुटबल यात्रा भनेको त जतिसुकै उसले राम्रो काम गरे तापनि किनभने एउटा दाग लागेको छ, त्यो दाग कहिले पनि मेटिँदैन। त्यही हो, अब आसिमको पनि त्यस्तो नहोस् होइन, अब फर्दर फ्युचरमा चाहिँ राम्रो होस् आसिमको चाहिँ म चाहन्छु। अनि आसिमले फुटबल अन्त्यमा जाँदा चाहिँ फेयर फुटबल क्लबलाई के भन्न चाहन्छ त?
फेयर क्लब चाहिँ ओभर राम्रो छ। यहाँ सबै सबै थोकहरू पनि फेसिलिटी छ, कोचहरू पनि राम्रो राम्रै हुनुहुन्छ, साथीहरू नयाँ नयाँ साथीहरू भाइहरू पनि भेटिन्छ, ठुल्ठुलो टुर्नामेन्टहरू पनि खेल्नु पाइन्छ। अनि भनौँ नि राम्रो स्कुल पनि पढ्नु पाएको छौँ, स्कुलबाट पनि ठुल्ठुलो टुर्नामेन्ट खेल्नु पाउँछौँ फेयर फुटबल क्लबमा बस्यौँ भने।
ओके, हस् त, धन्यवाद।
धन्यवाद।